नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। टिकटक प्रतिबन्ध विरुद्ध माइती घरमा प्रदर्शन। भारतबाट लिटरमा 7 रुपियाँ घटेर आउँदा पनि आयल निगमले घटाएन डिजेलको मूल्य। भूकम्प प्रभावित क्षेत्रमा 1000 घर बनाउन काङ्ग्रेसले पठायो टोली। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 22 जना घाइते, 5 जना सिकिस्त। इलाममा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 3 पुग्यो। जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा तिरपाल भित्र र खुल्ला चोरमै पढाई। 11 दिनपछि खुलेको सेयर बजार एक अङ्कले बढ्यो। अर्थतन्त्रका सूचक सकारात्मक छन्। नेपालमा लगानी बढ्दैछ, अर्थमन्त्री महत। बझाङको धमेना केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प मापन। संघीय चुनाव भएको आज एक वर्ष पुरा। अर्थतन्त्र सुधारको उपाय खोज्न प्रधानमन्त्रीले बोलाए बैठक। नेपालमा पहिलो पटक मुटुको दुर्लभ मानिने निकाइडो शल्यक्रिया सफल। तलब नपाएको भन्दै वसुन्धरा स्थित महेन्द्र नारायण निधि अस्पतालका कर्मचारी आन्दोलित। गौरीधारको सान कलेज घर भाडा नतिरी सम्पर्क विहीन। सयपत्री फुलका सौन्दर्य सामग्री बनाउन वनस्पति विभागले निशुल्क तालिम दिने। आपूर्ति बढेसँगै काठमाडौँका थोक बजारमा तरकारीको भाव सस्तियो। काम प्रभावकारी बनाउन गृह मन्त्रालयले बनायो अध्ययन समिति। पूर्व मुख्य सचिव पौडेल संयोजक। र श्रीलङ्कामा भएको कराते प्रतियोगितामा नेपाल टिम च्याम्पियन। अब समाचार विस्तारमा। टिकटक प्रतिबन्ध विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन भएको छ। सोमबार 100 ग्रुप्स र दलितका लागि दलित नामक संस्थाले टिकटक प्रतिबन्ध खारेज गर्नुपर्ने भन्दै माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले टिकटक प्रतिबन्ध खारेज गर सरकार हिजो बन्दुकसँग डराउने आज टिकटकसँग टिकटक होइन जाजरकोटलाई ध्यान दे लगायतका नारासहित माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका छन्। टिकटक प्रतिबन्ध गरेको भन्दै सामाजिक सञ्जालमा सरकारको टीका टिप्पणी भइरहेको छ। कतिपयले सरकारको यो निर्णयलाई स्वागत गरेका छन् भने कतिपयले भने बन्द नभई नियमन गर्नुपर्ने बताउँदै आएका छन्। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतको 10वटा रिट निवेदन दायर भएका छन्। मन्त्री परिषदको गत कार्तिक 27 गते बसेको बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेपछि रिट दायर गरिएको हो। रिट निवेदनमा सरकारको उक्त निर्णय खारेज गर्न माग गरिएको छ। उक्त विवादको सुनवाई आज न्यायाधीश कुमार चुडालको इजलासमा परे पनि उक्त रिट न्यायाधीश चुडालले हेर्न नभ्याउनेमा परेको छ। तिहारको भाइटिकाको दिन 29 कार्तिकमा भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई इन्धनको नयाँ मूल्य सूची पठायो। निगम स्रोतका अनुसार यस पटक डिजेलको मूल्य लिटरमा 7 रुपियाँ हाराहारी घटेर आएको छ। पेट्रोल, मट्टीतेल, हवाई इन्धनको मूल्य पनि केही मात्रामा घटेको छ। नेपाल भारत पेट्रोलियम व्यापार सम्झौता अनुसार भारतीय कम्पनी इन्डियन आयल कर्पोरेसन आइओसीले हरेक अंग्रेजी महिनाको 1 र 15 तारिकमा इन्धनको नयाँ मूल्य आयल निगमलाई पठाउँछ। खाना पकाउने ग्यासको मूल्य भने हरेक महिनाको 1 तारिकमा पठाउँछ। भारतबाट आएको नयाँ मूल्यका आधारमा निगमले स्वचालित मूल्य प्रणाली कार्यविधि 2079 अनुसार त्यसै दिनको भोलिपल्टदेखि लागू हुने गरी नेपालभर इन्धनको उपभोक्ता मूल्य निर्धारण गर्छ। तर यसपटक भारतबाट नयाँ मूल्य आएको 5 दिन बित्दा पनि निगमले मूल्य समायोजन गरेको छैन। भारतबाट इन्धनको मूल्य घटेर आएको विक्रेताले पनि थाहा पाइसकेका छन्। त्यसैले निगमले जुनसुकै बेला मूल्य घटाउन सक्ने आशंका गर्दै उनीहरू थोरै मात्रामा इन्धन खरिद गरी बिक्री गरिरहेका छन्, जसका कारण कैलाली, पोखरा, धादिङ, नुवाकोट लगायतका क्षेत्रमा इन्धनको अधिकांश अभाव देखिएको छ। मूल्य समायोजन नहुँदा उपभोक्ता भने महँगो मूल्यमा इन्धन खरिद गर्न बाध्य छन्। आयल निगमको तालुक मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हालिरहेका मन्त्री रमेश रिजालले मूल्य समायोजन बारे निगमको तयारी बारे आफूलाई जानकारी नभएको बताएका छन्। तिहार बिदाका कारण आफू उपत्यका बाहिर रहेको भन्दै मन्त्री रिजालले भने घट्यो होला भनेको घटेको रहेनछ, म अब बुझ्छु।
नेपाली कांग्रेसले भूकम्प प्रभावितका 1000 घर बनाउन दक्ष जनशक्ति परिचालन गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवा निवास धुम्बाराहीमा सोमबार बिहान बसेको बैठकले 1000 घर बनाउन दक्ष जनशक्तिको टोली परिचालन गर्ने निर्णय गरेको हो। प्रभावित क्षेत्रमा भीडभाड नहुने गरी दक्ष जनशक्ति सहितको टोली पठाउने महामन्त्री गगन थापाले जानकारी दिए। त्यसका लागि केन्द्रीय सदस्य प्रदीप पौडेलको नेतृत्वमा पहिलो टोली सोमबार नै भूकम्प प्रभावित क्षेत्रमा गएको छ। पदाधिकारी बैठकको सुरुमा उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले भूकम्प प्रभावितका लागि सरकारले हालसम्म गरेका कार्यको ब्रिफिङ गरेका थिए। महामन्त्रीको संयोजकत्वमा बनेको समितिले गरेका कामको महामन्त्री थापाले जानकारी गराएका थिए। सरकारले अनुदान रकम दिए पनि अस्थायी टहर बनाउन जनशक्तिको अभाव हुन सक्ने भएकाले त्यस विषयमा छलफल गरेको महामन्त्री थापाले जानकारी दिए। जोखिममा रहेको परिवार, बिरामी रहेका, एकल महिला भएको परिवार, वृद्ध वृद्ध रहेका परिवारले पैसा पाए पनि अस्थायी आवास बनाउन जनशक्ति पाउने अवस्था रहँदैन। महामन्त्री थापाले भने, स्थानीय सरकारसँग समन्वय गरेर त्यस्ता परिवार पहिचान गरी घर बनाउन स्वयंसेवक परिचालन गर्ने निर्णय गरेका छौँ। भूकम्प व्यवस्थापन सहजीकरण समितिको बैठक मंगलबार बसेर थप निर्णय गरिने महामन्त्री थापाले जानकारी दिएका छन्। त्यस्तै रुकुम पश्चिममा जीप दुर्घटना हुँदा कम्तीमा 22 जना यात्रु घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 5 जना घाइतेको अवस्था गम्भीर छ। सोमबार बिहान चोरजहारी नगरपालिकाको खोला गाउँदेखि सदरमुकाम मुसिकोट खलाङ्गातर्फ जाँदै गरेको लु 1 ज 2297 नम्बरको जीप मध्य पहाडी लोकमार्ग अन्तर्गत चोरजहारी नगरपालिका 8 गैरीज्यूमा भन्ने स्थानमा दुर्घटना भएको हो। जीप सडकबाट करिब 250 मिटर तल भेरी नदी किनारमा खसेको छ। घाइतेहरूलाई उद्धार गरी चोरजहारीको मिलन अस्पतालमा लगिएको छ। 22 जना घाइतेलाई अस्पताल पुर्याइसकिएको छ। उद्धार कार्य अहिले पनि जारी छ, प्रहरीले भनेको छ। त्यस्तै इलामको रोङ गाउँपालिका 3 कोलबुङमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। बस दुर्घटनामा घाइते भएका मध्ये थप 2 जनाको उपचारका क्रममा ज्यान गएको हो। आइतबार भएको दुर्घटनामा घाइते भएका धनुषाधाम नगरपालिका 9 धारापानी बस्ने 35 वर्षीय मनवती लामा र त्यही ओडाकी 60 वर्षीय शान्तमाया तामाङको उपचारका क्रममा ज्यान गएको हो। दुर्घटनामा आइतबार बेलुकी वडा नम्बर 9 कै 12 वर्षीय अर्पण लामाको घटनास्थलमै ज्यान गएको थियो। धनुषाको धारापानीबाट इलाम घुम्न गएका विद्यार्थीको टोली चढेको ना 6 ख 8424 नम्बरको बस फर्कने क्रममा सडकबाट खसेको हो। दुर्घटनामा घाइते भएका 33 जनाको अहिले बीएनडी अस्पतालमै उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते मध्ये 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बसका चालक धनुषा जनकपुर उपमहानगरपालिका 23 का 45 वर्षीय हरिकिन राउतलाई इलाका प्रहरी कार्यालय पशुपति नगरले पक्राउ गरेको छ। भूकम्प प्रभावित जाजरकोटको नलगाडा नगरपालिका 8 हलचोड स्थित पन्जा भयार माध्यमिक विद्यालयमा सोमबारदेखि पठन पाठन सुरु भएको छ। कार्तिक 17 गते रातिको भूकम्पले विद्यालय भवनमा क्षति पुगेपछि केही विद्यार्थीलाई तिरपाल मुनि र केहीलाई खुल्ला चोरमै राखेर पढाउन थालिएको शिक्षक वीरबहादुर खत्रीले जानकारी दिए। विद्यालयको एउटा भवन भत्किएको छ, अरू सबै भवनहरू चर्किएका छन्। शिक्षक खत्रीले भने, भित्र राखेर पढाउन सक्ने स्थिति छैन। एउटा संस्थाले दिएको 2-4 वटा पालले पुग्ने गरी कसैलाई पालभित्र कसैलाई बाहिर राखेर पढाउन थालेका छौँ। झन्डै 450 विद्यार्थी पठन पाठन गर्दै आएको उक्त विद्यालयमा सबैजसो भवन चर्किएका छन्। त्यसैले कक्षा कोठाभित्र विद्यार्थी राखिएको छैन। हामीले आजदेखि सबै विद्यार्थीलाई पढ्न बोलाइसकेका छौँ। कक्षा कोठा नभए पनि खुल्ला चोरमै भए पनि पढाउने चुनौती छ, शिक्षक खत्री भन्छन्। भूकम्पले सबैभन्दा बढी प्रभावित रहेको नलगाडा नगरपालिका 1 चिउरीमा विद्यार्थीलाई कहाँ राखेर पढाउने भन्ने अझै टुङ्गो छैन। भूकम्पले विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त छ। 11 दिनपछि खुलेको सेयर बजार सोमबार एक अङ्कले बढेको छ। तिहार र अन्य बिदाका कारण गएको कार्तिक 23 गतेपछि सोमबार खुलेको सेयर बजार परिसूची नेप्से 1.39 अङ्कले बढेर 1853.48 बिन्दुमा पुगेको छ। आज होटल तथा पर्यटन उत्पादन तथा प्रशोधन, लघुवित्त र अन्य बाहेक सबै समूहको सेयर बढेको छ। आज बिमा, विकास बैंक र व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज ग्लोबल आइएमई लघुवित्त र कर्णाली विकास बैंक सेयर सबैभन्दा धेरै झन्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज फरवार्ड माइक्रो फाइनान्स लघुवित्त र सयपत्री जलविद्युतको सेयर सबैभन्दा धेरै 10%ले घटेको छ। आज 33,19,000 किता सेयर 1 अर्ब 9 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 7 करोड 36 लाख रुपियाँको सेयर किनबेच भएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने दावी गर्नुभएको छ। सोमबार काङ्ग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले नेपालमा लगानी बढ्दै गइरहेको बताउनुभयो। उहाँले नेपालमा अहिलेसम्म सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने दावी गर्नुभयो। अर्थतन्त्रका सूचकहरू सकारात्मक भइरहेकाले अर्थतन्त्र थप चलायमान बन्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, लगानी बिस्तारै बढ्दैछ। अहिलेसम्म धेरै विदेशी पर्यटक भित्रिँदैछन्, त्यसैले अर्थतन्त्र चलायमान बन्न मद्दत पुग्छ। आर्थिक गतिविधिहरू बिस्तारै बढ्दैछ। अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएका छन्। निश्चित ठाउँभन्दा बाहिर गएर लगानी गर्नेहरूलाई ऋण तिर्न गाह्रो भएको छ। अहिले त्यसलाई सहज गर्न लागिरहेका छौँ। सरकारी खर्च व्यवस्थित गरिरहेका छौँ। अर्थमन्त्री महतले अर्थतन्त्र थप चलायमान बनाउन विज्ञसँग सुझाव सल्लाह लिएर अघि बढ्ने बताउनुभयो। बझाङमा भूकम्पको धक्का महसुस गरिएको छ। आज दिउँसो 11:37 मा 4.5 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। बझाङको धमेना आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। संघीय चुनाव भएको आज एक वर्ष पुरा भएको छ। गएको वर्ष आजको दिन मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा चुनाव भएको थियो। चुनाव भएको एक वर्षमा सरकार नफेरिए पनि राजनीतिक अस्थिरता बढ्दो छ। यस बीचमा सरकार र सांसदको काम प्रभावकारी हुन नसकेको सांसदहरूले नै गुनासो गरेका छन्। गएको वर्षको चुनाव नेपाली काङ्ग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी तेस्रो दल बनेको थियो। काङ्ग्रेस लगायत दलहरूसँग गठबन्धन गरेर तेस्रो स्थान हासिल गरेको माओवादीको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। सुरुमा एमालेको साथ पाएर प्रधानमन्त्री नियुक्ति हुनुभएको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछि फेरि सत्ता समीकरण परिवर्तन गरी पहिलेकै गठबन्धनलाई निरन्तरता दिनुभएको छ। गएको वर्षको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चौथो शक्तिको रूपमा उदाएको थियो। नागरिक उन्मुक्ति, जनमुक्ति र राप्रपाले पनि सांसदमा बलियो उपस्थिति बनाएका छन्। चुनाव भएको वर्ष दिन नपुग्दै केही दलहरू 2084 सालमा हुने चुनाव लक्षित अभियानमा जुटिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका उपायबारे आज छलफल गर्दैछन्। अर्थ मन्त्रालय, राजनीतिक योजना आयोग, राष्ट्र बैंक लगायत सरकारी निकायका प्रतिनिधिहरूलाई अपराह्न 4 बजे छलफलमा बोलाएका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफल अर्थतन्त्रको वर्तमान अवस्था, निजी क्षेत्रका सुझाव र सुधारका लागि सरकारले गर्नुपर्ने निर्णयका विषयमा केन्द्रित हुने प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। 1 मङ्सिरमा तनहुँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भनेका थिए, मङ्सिर 4 गते मैले अर्थतन्त्र सुधार बृहत बैठक बोलाएको छु। त्यो बैठकमा अर्थतन्त्र गति ल्याउने विषयमा गम्भीर छलफल हुनेछ। उक्त बैठकले ठोस प्याकेज घोषणा गर्नेछ र अर्थतन्त्रमा सुधार ल्याइनेछ। प्रधानमन्त्री प्रचण्डले आफूले सरकारको नेतृत्व गर्ने बेला देशको अर्थतन्त्र चुनौतीपूर्ण रहे पनि अहिले राम्रो सुधार आएको तर दबाव मुक्त भने भइ नसकेको पनि बताएका थिए। नेपालमा पहिलोपटक मुटुको दुर्लभ मानिने निकाइडो शल्यक्रिया गरिएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा स्याङ्जा निवासी 7 वर्षीय बालिकाको निकाइडो शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको हो। ती बालकको शल्यक्रिया डाक्टर रविन्द्र भक्त तिमलाको नेतृत्वको टोलीले सफल शल्यक्रिया गरिएको थियो। डाक्टर तिमलाको अनुसार 26 असोजमा 9 घण्टा लगाएर शल्यक्रिया गरिएको बालिकालाई त्यस दिन आइसियुमा राखेर उपचार गरिएको थियो। अहिले वार्डमा सारिएको बालिकाको स्वास्थ्य अवस्था अहिले सामान्य भएको छ। ती बालिका जन्मजात मुटु रोगका कारण शल्यक्रिया गर्नुपर्ने अवस्था आएको थियो। चिकित्सकीय भाषामा बालिकामा transposition of great arteries, ventricular septal defect, pulmonary स्टेनोसिसको समस्या थियो। यस्तो समस्या भएको मानिसमा शरीरको अक्सिजनको मात्रा एकदमै कम हुन्छ। यस्तो समस्यामा मुटुको देब्रे खण्डबाट निस्कनुपर्ने धमनी दाहिने खण्डबाट निस्केको र दाहिने खण्डबाट निस्किनुपर्ने पल्मोनरी आर्टरी देब्रे खण्डबाट निस्केर साँगुरिएको थियो। साथै मुटुको तल्लो भागको दुई ठाउँ बीचमा ठूलो प्वाल परेको थियो। तलब नपाएको भन्दै वसुन्धरा स्थित महेन्द्र नारायण निधि मेमोरियल अस्पतालका कर्मचारीहरू आन्दोलित भएका छन्। अस्पतालले 3 देखि 10 महिनासम्मको तलब नदिएको भन्दै उनीहरूले कर्मचारी सङ्घर्ष समिति गठन गरेर आन्दोलनको घोषणा गरेका हुन्। यस अनुसार सोमबार उनीहरूले महासंरक्षक, संरक्षक, अस्पताल व्यवस्थापन समिति सदस्य र सम्पूर्ण महेन्द्र नारायण निधि सहकारीका सेयर धनीलाई पारिश्रमिक एकमुष्ट पाउनुपर्ने माग गर्दै पत्र बुझाउने भएका छन्। यस्तै मङ्सिर 5 गते अस्पताल प्रशासनमा तालाबन्दी तथा नाराबाजी गर्ने र 6 गते अस्पताल सञ्चालकको घर घेरा गर्ने कार्यक्रम तय गरेका छन्। अस्पतालका प्राविधिक दिलविक्रम विक भन्छन्, मैले पनि 3 महिनादेखि तलब पाएको छैन, कसैको त 10 महिनाको बाँकी छ। हामीले अस्पताल व्यवस्थापनसँग कुरा गरेर समस्या समाधान गर्ने प्रयास गर्यौं, तर जति प्रयास गर्दा पनि समस्या समाधान नभएपछि बाध्य भएर आजबाट हामी आन्दोलन गर्दैछौँ। अस्पतालले बिजुलीको रकम भुक्तानी नगरेपछि विद्युत प्राधिकरणले लाइन समेत काटेको छ। कोभिडको समयदेखि अहिलेसम्म प्राधिकरणलाई 26 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ। काठमाडौँको गौरीधारा स्थित सान इन्टरनेसनल कलेज घरभाडा नतिरी सम्पर्क विहीन भएको छ। काठमाडौँ महानगरपालिका शिक्षा अधिकारी सीताराम कोइरालाका अनुसार घरबेटीले भाडा नदिई कलेज सरेको गुनासो गरेपछि महानगरपालिकाले अनुगमन गरेको थियो। कोइराला भन्छन्, घरबेटीको गुनासो आएपछि हामी तुरुन्तै गएर हेर्दा ढोका लगाएको छ। ढोका बाहिरबाट हेर्दा ठाउँ छोडेको जस्तो देखिन्छ। कलेजले स्थानान्तरणका लागि विद्यार्थीको सहमतिमा महानगरपालिकाको शिक्षा विभागबाट स्वीकृति लिनुपर्छ, तर यस्तो अनुमति नलिएको र घर भाडा पनि नतिरेको पाइएको शिक्षा अधिकारी कोइरालाले बताएका छन्। महानगरको शिक्षा विभागले राष्ट्रिय परीक्षा बोर्ड र काठमाडौँ जिल्ला परीक्षा समन्वयन इकाइलाई बिना जानकारी विद्यालय सञ्चालनमा नआएको पाइएको र रजिस्ट्रेसन प्रक्रियामा स्थानान्तरण प्रक्रिया रोका गर्न पत्राचार गरेको छ। तर अहिलेसम्म अभिभावक तथा विद्यालयको विद्यार्थीको गुनासो नआएको शिक्षा अधिकारी कोइराला बताउँछन्। वनस्पति विभागले सयपत्री फूलबाट सौन्दर्य सामग्री बनाउनका लागि निशुल्क तालिम दिने भएको छ। तिहारमा सयपत्री फूल बिक्री नभई खेर गएको खबर सार्वजनिक भएपछि विभागले प्रयोग भइसकेका फूल तथा मालालाई पनि फेरि प्रयोग गर्न सकिने बारे तालिम दिन लागेको हो। विभागका अनुसार सयपत्रीका फूलबाट सौन्दर्य सामग्री बनाउन प्रयोग गरिने ल्युटिन निकाल्न सकिन्छ, जसबाट सौन्दर्य सामग्री क्रिम बनाउन सकिन्छ। यस्तै सयपत्री फूलबाट सुगन्धित तेल र सुगन्धित अगरबत्ती पनि बनाउन सकिने विभागले जनाएको छ। विभागले तालिम लिन चाहने इच्छुकको सङ्घ संस्था, कम्पनी तथा व्यवसायी समूहलाई सम्पर्कमा आउन आह्वान गरेको छ। 10 जना जति इच्छुक भएमा तत्काल तालिम सुरु हुने र निशुल्क तालिम प्रयोगशालामा नै दिने विभागले जनाएको छ। हरियो तरकारीको आपूर्ति बढेसँगै थोक बजारमा भाउ सस्तो भएको छ। पछिल्लो 1.5 हप्तामा रातो आलु, काउली, मुला, बन्दा, साग लगायतका मौसमी तरकारीको भाउ दोब्बरसम्म सस्तिएको छ। खुद्रा पसलहरूमा भने तरकारीको भाउ धेरै फरक नपरेको उपभोक्ताहरूको गुनासो छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अनुसार कार्तिकको तेस्रो हप्तासम्म प्रति किलो 90 रुपियाँ थोकमा कारोबार भएको स्थानीय काउली अहिले घटेर 20 रुपियाँमा झरेको छ। रातो आलु प्रति किलो 90 रुपियाँबाट घटेर 60 रुपियाँमा झरेको छ। यस्तै मुला, बन्धा, साग लगायतका तरकारीको भाउ सस्तिएको छ। कालीमाटीका थोक व्यापारी गीता प्रसाद आचार्यले पछिल्लो 20-22 दिनको बीचमा मौसमी तरकारीको भाउ धेरै सस्तो भएको बताउनुभयो। कालीमाटी तरकारी बजार विकास समितिका प्रवक्ता विनय श्रेष्ठले तरकारीको आगमन पुरानो लयमा फर्केसँगै भाउ सस्तिएको बताउनुभयो। समितिका अनुसार अहिले स्थानीय उत्पादन हुने भएकाले तरकारीको माग पनि कम हुने गर्दछ। गृह मन्त्रालयले कार्य सम्पादन प्रभावकारी बनाउन गर्नुपर्ने उपाय तथा कार्ययोजना तयार गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा अध्ययन समिति गठन गरेको छ। समितिमा पूर्व सहित सदर चन्द्र पौडेल, शङ्कर प्रसाद कोइराला, लक्ष्मी प्रसाद ढकाल, प्राध्यापक डाक्टर खड्ग केसी छन्। यसैगरी पूर्व प्रहरी महानिरीक्षक प्रकाश आर्याल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, समाजशास्त्री डाक्टर बिन्दु पोखरेल, सूचना प्रविधि विज्ञ विजय गौतम पनि अध्ययन समितिमा छन्। सदस्य सचिवको जिम्मेवारी नीति योजना महाशाखाका सहसचिवलाई दिएको छ। आज गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समितिमा संयोजक तथा सदस्यहरू सबैले स्वयंसेवकको रूपमा काम गरी 3 महिनाभित्र प्रतिवेदन बुझाउन समय दिएको बताएका छन्। र समाचारको क्रममा खेल खबर। श्रीलङ्काको कोलम्बोमा भएको 10औं अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगितामा 5 राष्ट्रलाई पछि पार्दै नेपाल टिम च्याम्पियन बनेको छ। नेपाल 3 स्वर्ण, 2 रजत र 3 काँस्य पदक साथ टिम च्याम्पियन भएको नेपाल वादरियो कराते संघका अध्यक्ष हरिशरण केसीले जानकारी दिए। बन्दरगाहमा इन्डोर स्टेडियममा भएको प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, पाकिस्तान र मालदिप्सका खेलाडीहरूको सहभागिता रहेको थियो। नेपालको प्रतिनिधित्व गर्दै देवकुमार शाहले कुवेतमा 1 स्वर्ण र कतारमा 1 रजत गरी 2 पद जित्न सफल भए। वेद जयसवाल र अन्य चौधरीले कुमेतेमा स्वर्ण पदक प्राप्त गरे। अहिले सन्जङ थापाले रजत जिते। नितिशा श्रेष्ठ, हिमानी थापा मगर र वीरबहादुर कुमारले काँस्य पदक हात पारेको टिम व्यवस्थापक राजेन्द्र कुँवरले जानकारी दिए। उद्घाटन समारोहमा नेपाली खेलाडीको हौसला बढाउन श्रीलङ्का पुगेका न्युरोलोजिस्ट डाक्टर लेखजङ थापाले आफ्नो कला र सिप प्रदर्शन गरी उत्कृष्ट खेल खेलेर देशलाई विश्वमा चिनाउन आग्रह गरेका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।